तपाईहरुले यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ तपाईहरुलाई ट्रिगोनोमेट्रीको फर्मुला चाहिँ कसरी याद गर्ने भनेर सबै थाहा हुन्छ है। अब त्यसको लागि चाहिँ तपाईहरुले यो ट्रिगोनोमेट्रीको जुन फर्मुलाहरू तपाईहरुलाई थाहा हुनु छ भने चाहिँ तपाईहरुले यसको सबै बेसिकबाट गएको हुनुपर्छ कि, अनि तपाईहरुलाई बल्ल याद हुन्छ। यो फर्मुला भनेको चाहिँ आफै गर्दा गर्दै याद हुने हो, तर गर्दा गर्दै याद हुन्छ, तर सुरुमा यो फर्मुला चाहिँ के हो कस्तो भनेर सुरु सुरुमा चाहिँ अलिअलि आफूले याद गर्नुपर्छ। त्यो याद गर्ने पनि ट्रिक हुन्छ। म तपाईहरुलाई चाहिँ आज एउटा यस्तो खतरा ट्रिक दिन्छु जुन ट्रिकले चाहिँ तपाईहरुलाई यो भिडियो हेर्दा हेर्दै त्यो फर्मुला चाहिँ याद हुन्छ कि कसरी याद गर्ने रहेछ भने ट्याक्कै थाहा हुन्छ तपाईहरुलाई। अब सुरुमा त यो बेसिक फर्मुलाहरू तपाईहरुलाई थाहा हुनुपर्छ। त्यसको लागि तपाईहरुलाई यो रिलेसन चाहिँ थाहा हुनुपर्छ है। यो पहिला मैले भिडियोहरूमा पनि भनेको थिएँ। हो, यो रिलेसन भनेको यो पी बाई एच को रिलेसन भनेको केसको हुन्छ, साइनको हुन्छ। र बी बाई एच भनेको रिलेसन केसको हुन्छ, बी बाई एच हुन्छ कसको, र पी बाई बी भनेको रिलेसन ट्यानको हुन्छ। हो, यो रिलेसन चाहिँ तपाईलाई थाहा हुनुपर्छ है। फर्मुला थाहा हुने छ भने चाहिँ सुरुमा यो रिलेसन थाहा हुनु पर्यो। यो रिलेसन चाहिँ तपाईलाई थाहा हुनु पर्यो। यो रिलेसन के रहेछ, कसरी थाहा पाउने भने तपाईलाई म एउटा सानो ट्रिक दिन्छु है यसको लागि। अब जस्तै हामीले पी भनेको प्रेम बहादुर पण्डित हरि हरि बोल भनेर यसरी यसो सम्झिने तरिका सुरुमा। अब तपाईलाई अहिले सुरुमा त पछि त आफै याद हुन्छ, यो गर्दै गएपछि यो त आफै याद हुन्छ, त्यही पनि सुरु सुरुमा तपाईलाई चाहिँ यो ट्रिकले चाहिँ यो फर्मुला भन्दा नि यो कुरा थाहा पाउनु चाहिँ सहज बनाउँछ है। अब यो कुरा थाहा भइसकेपछि सुरुमा अब अर्को कुरा भनेको तपाईले रेसिप्रोकल भनेको के हो बुझ्नुपर्छ के। रेसिप्रोकल भनेको इन्भर्स। अब यो साइनको इन्भर्स के हुन्छ, कसको इन्भर्स के हुन्छ, ट्यानको इन्भर्स भनेर रेसिप्रोकल उल्टो, यसको उल्टो चाहिँ के हुन्छ त्यो चाहिँ बुझ्नुपर्छ के। इन्भर्स उल्टो भनौँ न त्यस्तै हैन, यसको उल्टो के हुन्छ त्यो बुझ्नुपर्छ। जस्तै अब तपाईले अब साइनको रेसिप्रोकल के हो अनि कसको र ट्यानको, यति तिनटा चिजको तपाईले सुरुमा रेसिप्रोकल थाहा पाउनुपर्छ। के हो साइनको के हो भन्दाखेरि साइनको कसेक, साइनको कसेक अनि कसको सेक र ट्यानको कट, यति कुरा चाहिँ तपाईले सुरुमा थाहा पाउनुपर्ने हुन्छ है। यो कुरा थाहा पाएपछि चाहिँ तपाईलाई अरू फर्मुला थाहा पाउन सजिलो हुन्छ। यति तपाईले थाहा पाउनुहुन्छ भने 9 क्लासमा त्यो भएको के के फर्मुलाहरू छ त्यसको लगभग 50% त यही कुरामा छ फर्मुलालाई, यही कुरालाई घुमाएर फर्मुला छ। 50 होइन 80% जति यति छ, यति रेसिप्रोकलमै छ फर्मुला। अब कसरी छ भन्नुहुन्छ म अब तपाईलाई भनिदिन्छु, तपाईलाई म सिकाइदिन्छु है, अलिअलि प्रुफ गरेर पनि देखाइदिन्छु। तपाईलाई मैले ट्रिक दिन लागेको, प्रुफ गर्न जरुरी पनि छैन त्यस्तो, त्यही पनि म प्रुफ गरेर देखाइदिन्छु है तपाईलाई अलिअलि कसरी आएको भनेर। अब सुरुमा चाहिँ यो रेसिप्रोकलले कसरी चाहिँ अब धेरै फर्मुला दिन्छ भने म तपाईलाई देखाइदिन्छु है। अब मैले साइनको रेसिप्रोकल के हो भने साइनको रेसिप्रोकल के हो, कसेक। जहिले पनि रेसिप्रोकलको हुँदाखेरि प्रोडक्ट हुँदा मल्टिप्लाई हुँदा 1 हुन्छ, जसको पनि त्यो सबै एउटाको होइन सबैको त्यही हो, सबैको त्यही हो। अब साइनको रेसिप्रोकल कसेकको मल्टिप्लाई भयो कति भयो, 1 भयो। त्यस्तै गरी अब साइन पछि कसको के भने कसको भने सेक, कस इन्टु सेक भनेको एउटा एङ्गल नै लिइदिउँ है, सेक ठिकटा एङ्गल चाहिँ लिइदिउँ ल। हो, यो रेसिप्रोकलसँग मल्टिपल गर्दा के हुन्छ, ठिकटा एङ्गल लिएको मल्टिप्लाई गर्दा के हुन्छ 1। अब त्यस्तै अर्को पनि हेरौँ, ट्यान ठिकटा डट कट ठिकटा कति हुन्छ 1। रेसिप्रोकलसँग मल्टिप्लाई गर्दाखेरि 1 हुन्छ भनेर बुझ्ने। अब यसलाई नै घुमाएर धेरै फर्मुलाहरू आउँछ कि यसबाट नै धेरै फर्मुला आउँछ। तपाईँले अनि अर्को एउटा कुरा नि के थाहा पाउनु पर्यो भन्दाखेरि ट्यान भनेको साइन बाई कस हो है। ट्यान ठिकटा भनेको Sine theta by cos theta हो। अब कसरी हो त टेन ठिक्टा भनेको sine theta by cos theta? एकचोटि यसको चाहिँ म प्रुभ गरेर देखाइदिन्छु। यो पनि तपाईँहरूले अहिले मैले जुन पिबिएचको त्यो रिलेसन भने त्यही रिलेसन हालिदिनुहुन्छ भने 1 प्रुभ नै हुन्छ है। यो प्रुभ गरेर भिडियोलाई पज गरेर प्रुभ गरेर हेर्नुहोस्, यो प्रुभ हुन्छ। म यो चाहिँ एउटा डेमो देखाइदिन्छु प्रुभ गरेर है। यो कुन चाहिँ, यो चाहिँ म तपाईँलाई देखाइदिन्छु। Tan theta equals to sine theta by cos theta वाला चाहिँ म तपाईँहरूलाई प्रुभ गरेर देखाइदिन्छु है। अब मैले भनेको रिलेसन अहिले के थियो बेस है। ल, यो रिलेसन साइनको थियो, यो रिलेसन कसको थियो, यो रिलेसन टेनको थियो। अब यही रिलेसनहरू हालिदिउँ ल। साइनको रिलेसन के हो? P by H whole upon कसको के हो? कसको रिलेसन के हो? कसको relation B by H, B by H. यही रिलेसन यतापट्टि मैले रिलेसन हालिदिइरहेको छु है। एच एच काट्न मिल्यो, मिल्यो। बाँकी रह्यो के? P by B, P by A sorry B, P by B बाँकी भयो, पी बाई बी बाँकी भयो। पी बाई बी भनेको कुन रिलेसन हो यो? पी बाई बी भनेको केसको रिलेसन? टेनको रिलेसन। भनेपछि पी बाई बी भनेको टेन ठिक्टा रहेछ। प्रुभ भयो कि भएन? टेन ठिक्टा, टेन ठिक्टा, यसरी सबै प्रुभ हुन्छ। यो प्रुभ नभए फर्मुला आउँदैन, यसरी नै प्रुभ हुन्छ। अब तपाईँलाई यही मात्र हो, यसको रिलेसन चाहिँ यही हो, साइन अपन कस भनेको टेन हो भनेर यो रिलेसन सम्झिनु यसरी रहेछ हैन, यसरी रहेछ। अब तपाईँलाई टेन ठिक्टा भनेको sine theta by cos theta भनेर भने यो हो भने त टेनको रेसिप्रोकल के हो? टेनको उल्टो के हो? उल्टो कट ठिक्टा हो नि त। भनेपछि त यो रेसिप्रोकल भनेपछि यो पनि उल्टाइदिउँ न ट्याक्कै, cos theta by sine theta, यही दुईटा होला रिलेसन, यति दुईटा होला टेन र कटको रिलेसन, यो दुईटा होला, यही दुईटा रिलेसन छ है, यही दुईटा रिलेसन छ। अनि रेसिप्रोकलसँग मल्टिप्लाई गर्दाखेरि 1 हुन्छ भनेर यो ट्रिकै जस्तो भइहाल्यो। यो कतिले बुझ्नुहुन्न, यही कुरा नि बुझ्नुहुन्न कि यो कुरा तपाईँले बुझ्नुभयो है। अब तपाईँलाई रेसिप्रोकल चाहिँ राम्रोसँग थाहा हुनुपर्छ। अब त्यहीँबाट कति कुरा थाहा हुन्छ, यही फर्मुलाहरू क्लास 9 मा धेरै यस्तै यस्तै कुरा घुमाएको कुराहरू छ है। कसेक ठिक्टा इक्वल्स टु 1 छ भने अब साइन ठिक्टाको के हुने भयो? साइन ठिक्टा भनेको 1 बाई कसेक ठिक्टा भन्न पाइने भयो, कसेक ठिक्टा भन्न पाइने भयो, कसेक ठिक्टा भन्न पाइने भयो, साइन ठिक्टालाई यस्तो भन्न पाइने भयो हैन। अब कसेक ठिक्टा भनेको नि के गरिरहेको छु मैले, यसलाई तल लैरहेको छु है। कसेक ठिक्टा भने 1 बाई साइन ठिक्टा यो भन्न पाइने भयो। रेसिप्रोकलबाटै यहीँ बनिसक्यो तिनटै फर्मुला एउटाबाटै। यस्तो फर्मुलाहरू यस्तै बनाएर अनि राखिदिरहेको हुन्छ कि बुकहरूमा। यो सजिलो केही छैन, एउटैबाट बनिरहेको छ, एउटा पनि त्यही रेसिप्रोकल, अरू केही छैन, त्यही रिलेसन मात्रै छ। प्रुभ गर्नुहुन्छ भने यो प्रुभै हुन्छ है, त्यही हो। अब अरू पनि त्यस्तै हुने भयो, जस्तै अब यहाँ साइन डट कसेक भनेको 1 भयो भने अर्को अब tan theta dot cot theta, cot theta equals to 1 छ भनेपछि टेन ठिक्टा भनेको यो के पनि भन्न सक्यौँ, 1 by cot theta, 1 by cot theta, यसलाई तल लैदिए। अथवा के हो भन्दाखेरि रेसिप्रोकल भनेको इन्भर्स भनौँ न होइन, इन्भर्स भनेपछि टेन ठिक्टाको इन्भर्स भनेको 1 बाई कट ठिक्टा, यसको इन्भर्स। त्यही हामीले इन्भर्सलाई अपनमा लेख्छौँ नि त, इन्भर्सलाई होइन, त्यही त हो नि। जस्तै यो भन्नु पऱ्यो भने के 1 बाई यस्तो गर्न पाइँदैन, त्यही हो। एक्स इन्भर्स भनेको 1 बाई एक्स, त्यस्तै गरेको हो, केही पनि छैन। अब अर्को भनेको चाहिँ अर्को कुरा चाहिँ तपाईँहरूलाई 10 क्लासमा हुने अर्को फर्मुला भनेको sine square theta plus cos square theta equals to 1, यो एउटा छ। अर्को छ sec square theta minus tan square theta equals to 1, यो अर्को। र अब एउटा लास्ट अर्को भनेको cosec square theta minus cot square theta equals to 1, यही छ, यही फर्मुला छ। अब यो पनि तपाईँले यही छ, साइन र कसको equals to 1 हुन्छ हैन। यति तिनवटा छ, यति तिनवटा तपाईँले हेर्दा हेर्दै याद हुन्छ, यो केही पनि छैन। यसमा चाहिँ कस्तो गर्ने भन्ने ट्रिक म यसको नि भनिदिन्छु तपाईँलाई। अब जस्तै अब तपाईँले कसरी थाहा पाउनु पर्यो नि, साइन र कसको रिलेसन अहिले भनेको यो रिलेसनले हो क्या, सबै आएकै यही रिलेसनले हो है, सबै आएकै यही रिलेसनले हो, यति रिलेसनले सबै आएको है। अब जस्तै मैले भने sine square theta minus cos square theta, sine भनेको के हो, साइन भनेको के हो, P by H B by H, तल सेम छ केसमा, साइन र कसमा, साइन र कसमा सेम छ भनिसकेपछि अब तपाईँले अब यसलाई प्लस गर्दाखेरि, यसलाई एड गर्दाखेरि P by H square plus B by एचको square गर्नुभयो भने अब तपाईँले के गर्न सक्नुहुन्छ, P square upon H square plus P square upon H square गर्न सक्नुहुन्छ। यति तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यो गरिसकेपछि अब अर्को स्टेप भनेको तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो पी ए यो सरी यहाँ बी स्क्वायर हो, बी स्क्वायर छ। अब यो तपाईँले एलसिएम लिन सक्नुभयो नि, एच स्क्वायर, एच स्क्वायर LCM लिन सक्नुभयो, माथि भयो के P square plus B square. अब पाइथागोरस थ्योरममा पाइथागोरस थ्योरम भन्ने थाहा छैन भने चाहिँ मेरो पहिलाको त्यो ट्रिगोनोमेट्री भन्ने कम्पलसरी म्याथको एउटा भिडियो छ, त्यही भिडियोको एउटा पार्ट, फर्स्ट पार्टमै मैले भन्दैछु, त्यो भिडियो हेर्नु होला है। P square plus B square भनेको के हो, P square plus B square भनेको के हो, एच स्क्वायर हो। भनेपछि पी स्क्वायर प्लस बी स्क्वायरलाई के पनि लेख्न पाइयो, H square upon H square. H square H square भनेको कति हो, 1 हो। त्यही भएर 1 प्रुभ भयो। कहाँ 1 प्रुभ भयो, हामीले के केसको लियौँ, साइन र square theta plus cos square theta equals to 1 भन्ने प्रुभ भयो। यसरी प्रुभ भयो भन्ने थाहा पाउनु पर्यो। अब तपाईँले के बुझ्नु भने तल सेम आएको चाहिँ के हुँदो रहेछ, प्लस गरौँ भने माइनस गरौँ भने, अब यहाँ प्लस गऱ्यो भने ट्याक्क थाहा पाउनु कि तल सेम आएपछि चाहिँ रिलेसन छ भन्ने यसो मनमा नै त्यो थाहा पाउनुहोस्। जस्तै अर्को कुरा गरौँ, sec square theta minus tan square theta equals to 1। अब यो पनि यसको पनि सेम आउनै पर्छ। कसरी भने अब सेक भनेको केसको रेसिप्रोकल हो, सेक भनेको कसको हो। अब यहाँ हेरौँ त, अब यहाँ मैले कसको रिलेसन के भनेको छु, बी बाई एच भनेपछि अब ट्याक्कै सेकको रिलेसन के हुने भयो, रेसिप्रोकल भनेपछि उल्टो हुने भयो, के भयो, एच बाई बी हुने भयो, एच बाई बी हुने भयो। अब तल बी आएको के छ त, बी आएको यो छ नि बी, तल तल बी सेम सेम छ नि, भनेपछि ट्यानसँग रिलेसन रहेछ, ट्यानसँग रिलेसन। अनि यहाँ किन माइनस भयो त, H square minus P square गर्दाखेरि बी आउँछ, बी स्क्वायर आउँछ, त्यही भएर भन्ने सम्झिनु। अब एकचोटि बुझ्नु भएको छैन भने यो फेरि एकचोटि भिडियोलाई पज गरेर अगाडि सारेर फेरि हेरेर एकचोटि के भन्न खोजेको राम्रोसँग बुझ्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्। अनि तपाईँलाई पाइथागोरस थ्योरम चाहिँ आउनै पर्छ, यो रिलेसन चाहिँ तपाईँलाई थाहा हुनै पर्छ, नत्र तपाईँले कुनै पनि फर्मुला याद गर्न तपाईँले घोक्ने नै हो, त्यस्तो सक्नुहुन्न, गाह्रो पर्छ। अब यही हो कमन चिज भनेको, यस्तै यस्तै फर्मुलाहरू हो है।